कुन एङ्गलले तपाईँ केटा हो त? सबै शरीर सबै केटा जस्तो देखिनुहुन्न, तपाईँ केटी नै देखिनुहुन्छ।
के अब तपाईँलाई विश्वास दिलाउनुको लागि के मैले दर्शकको लागि के मैले यो सबै ओपन गर्नु पर्यो त? के मेरो चाहिँ इज्जत छैन?
पऱ्यो नि त।
मैले भन्दैछु तपाईँले एउटै कुरा 10 चोटि मलाई नदोहोऱ्याउने। तपाईँ काम नपरेर यहाँ आउनुभएको हो।
रिसाउनु भयो तपाईँ?
अनि तपाईँ एउटै कुरा 10 चोटि दोहोऱ्याउनुहुन्छ त म के गर्नु त? म मरौँ? तपाईँले मलाई कन्फ्युज भयो भन्नुहुन्छ, यो भयो भन्नुहुन्छ, त्यो भयो भन्नुहुन्छ। के दर्शकको लागि के मैले यो ओपन गर्नु पर्यो? मेरो चाहिँ इज्जत छैन र?
इज्जत छ तपाईँको?
तपाईँको चाहिँ इज्जत छैन होला र त्यो क्वेसन गर्नुभएको छ कि मलाई?
के फिलिङ चाहिँ छोराको आउने हो त?
तपाईँ खुल्को यो इन्टरभ्यू थन्काउनु थन्काउनु थन्काउनु, मलाई मन परेन।
किन थर्काउने, किन थन्काउने, किन थन्काउने? दर्शकले जान्न चाहन्छन्, खुलाइदिनुहोस्। छोरा मान्छेले लिपस्टिक लाउँछ,
हो मसँग छ लाए के भन्छ, तपाईँ पनि लाउनु। तपाईँ कहाँ भयो हुन त अब गाँजा चुरोट खाने मान्छे होला, कहाँ लिपस्टिक पाउडरतिर ध्यान दिन्छ त।
फुली लाउँछ, फुली लाउँछ, टिका लाउँछ। मान्छेलाई ढाँट्नलाई यस्तो बोल्नु भयो, झुकाउन खोज्नु भयो?
तपाईँले चाहिँ मलाई झुक्काइराख्नु भएको छ कि कस्तो मतलब? म यस्तो इन्टरभ्यू सिन्टरभ्यू दिँदैन है, म यहाँ खानु नपाएर आएको मान्छे पनि होइन।
तपाईँ ठ्याक्कै केटै देखिनुहुन्छ, केटी नै देखिनुहुन्छ कि कसरी केटा भयो?
तपाईँ एउटै क्वेसन 10 चोटि मलाई नदोहोऱ्याउने, मलाई मन पर्दैन।
कुन एङ्गलले तपाईँ केटा हो त? सबै शरीर सबै केटा जस्तो देखिनुहुन्न, तपाईँ केटी नै देखिनुहुन्छ।
के अब तपाईँलाई विश्वास दिलाउनुको लागि के मैले दर्शकको लागि के मैले यो सबै ओपन गर्नु पर्यो त? के मेरो चाहिँ इज्जत छैन?
पऱ्यो नि त, पर हो, देखाइदिनुहोस्।
किन पर्यो? मेरो पनि त इज्जत छ नि। हामी भनेको दुःख सङ्घर्ष गरेर खाने मान्छे हो कि कसो मलाई?
कसले सिकायो क्या ठ्याक्कै यो झुट बोल भनेर तपाईँलाई?
झुट होइन,
दर्शकहरूले कुन एङ्गलले तपाईँलाई केटा भन्छ?
मैले भन्दैछु तपाईँले एउटै कुरा 10 चोटि मलाई नदोहोऱ्याउने। तपाईँ काम नपरेर यहाँ आउनुभएको हो।
रिसाउनु भयो तपाईँ?
अनि तपाईँ एउटै कुरा 10 चोटि दोहोऱ्याउनुहुन्छ त म के गर्नु त? म मरौँ?
होइन, यो चेन्ज गरेर यो थाइल्यान्ड साइल्यान्ड गरेर पनि यो के के हुन्छ भन्दा त्यसै गर्नुभयो?
म एकदम नेचुरल हो। हामी भनेको हरेक दुःख सङ्घर्ष, एकदम दुःख के हो सुख के हो सबै थाहा भएको मान्छे हो कि। तपाईँले मलाई कन्फ्युज भयो भन्नुहुन्छ, यो भयो भन्नुहुन्छ, त्यो भयो भन्नुहुन्छ। के दर्शकको लागि के मैले यो ओपन गर्नु पर्यो? मेरो चाहिँ इज्जत छैन र?
इज्जत छ तपाईँको?
तपाईँको चाहिँ इज्जत छैन होला र त्यो क्वेसन गर्नुभएको छ कि मलाई?
अनि थाइल्यान्ड गएर यो केही चेन्ज गर्नुभयो जस्तो लाग्यो कि दर्शकहरूले पनि त्यसै गरी लिन्छन् तपाईँलाई। अब
एकदम म सोझो सिम्पल, बुझ्नुभयो? सोझो सिम्पल मान्छे हो। तपाईँले मलाई यस्तो नगर्नुहोस्।
तपाईँ रिसाउँदा ठ्याक्कै हान्ने भैँसी जस्तो देखिरहनु भएको है।
तपाईँ चाहिँ हान्ने त्यो के अरे त्यो के भन्छ अब म त भनेर पनि अब भन्दा भन्दै मै ढलिन्छु होला क्या कस्तो होला।
नढल्नुहोस् है, अब हामी छोरा मान्छे हो, तपाईँ छोरी मान्छे हो, हामी छुन मिल्दैन नि फेरि।
म छोरी मान्छे कि छोरा मान्छे हो भने तपाईँ अनुभव गर्नु न त, यही दर्शकको सामु खुलासा गरिदिनुहोस्।
के के अनुभव गर्ने भनिदिनुहोस् त।
म छोरा मान्छे कि छोरी मान्छे ल भन्नुहोस्।
कसरी हामी त तपाईँलाई छोरी मान्छे देख्छौँ,
कस्तो होला?
अनुभव चाहिँ के गर्ने हामीले तपाईँसँग?
अनि म केटी मान्छे कि केटा मान्छे? यत्रो केटा मान्छेको आवाज निकालेको तपाईँ त थाहा छैन? तपाईँ कानमा के बुचर आउनु भएको छ हो?
त्यो त ठ्याक्कै गाईको अनुहार परेको गोरु नै हो, अघि सुरुमा पनि भनेको थिएँ।
हो त्यो गाउँघरमा हिँड्छ नि हान्ने त्यो सिङ, त्यो के गोरु क्या, यी त्यो त्यो राम्रो मुखले के अरे बोलाउँदाखेरि पनि घाँसिँदाखेरि उ गरेको त्यो
तपाईँ ठ्याक्कै भेलु बाजे जस्तो देखिरहनु भएको छ कि भेलु बाजेको आवाज आइरहेछ।
भेलु बाजेको जस्तो आवाज निकाल्नु त। अनि त्यसरी मलाई भन्नु,
मान्छेलाई ढाँट्नलाई यस्तो बोल्नु भयो, झुकाउन खोज्नु भयो?
तपाईँले चाहिँ मलाई झुक्काइराख्नु भएको छ कि कस्तो मतलब? म यस्तो इन्टरभ्यू सिन्टरभ्यू दिँदैन है, म यहाँ खानु नपाएर आएको मान्छे पनि होइन। तपाईँले मलाई के क्वेसन सोध्नु हुँदैछ मलाई थाहा छैन।
होइन, तपाईँ हेर्दाखेरि छोरी मान्छे देखिरहनु के फिलिङ चाहिँ छोराको आउने हो त?
तपाईँ खुल्को यो इन्टरभ्यू थन्काउनु थन्काउनु थन्काउनु, मलाई मन परेन।
किन थर्काउने, किन थन्काउने, किन थन्काउने? दर्शकले जान्न चाहन्छन्, खुलाइदिनुहोस्।
तँ नतैलाई मैले गाउँमा हलो त तल मैले काठमाडौँ सहरमा राखेँ। अहिले तैँले मलाई नाना थरीको क्वेसन सोधेर मलाई
ए म तपाईँको अब हली भइसकेँ अहिले, दर्शकलाई भ्रम छोड्नुहुन्छ?
तैँले कुरा बुझिनस्। गाउँघरमा हलो छ तर तँलाई मैले काठमाडौँ सहरमा राखेँ, अनि तैँले मलाई चिन्नु छोरी छैन। काठमाडौँ सहरमा खानु नपाउँदाखेरि दौड हुँदाखेरि हलो दाइ म भोक भोके भएँ, मलाई यति भएर पठाइदिएँ भन्दाखेरि मैले खाइ नखाइ गरेर तँलाई मैले पठाइदिएँ। अनि दाइले यस्तो गर्नु थालेछ नि तैँले।
म दिदीलाई कहिल्यै दाई भन्थेँ, दर्शकलाई भ्रम नछोड्नु न।
तैँले अब मलाई चिन्नु छोरी छैन।
पैसा पठाइदियो भने मात्र मलाई चिन्छ, नत्र भने चिन्दैन छैन। ठिक छ, अबदेखि
अबदेखि के गर्नुहुन्छ?
भन
के भन्नु?
आफ्नो गर्लफ्रेन्डले हेलो 50 रुपियाँको रिचार्ज कार्ड लगाइदेऊ न भन्दाखेरि होइन बेबी म काममा छु, यतिर म यहाँ हलो जोतिराख्छु भनेर म टारिदिन्थेँ। टारी टारी तल मैले दुःखको सङ्घर्ष गरेर तल काठमाडौँ सहरमा जापान अमेरिका जान्छ कि भनेर दुःख सङ्घर्ष गरेर मैले पढाएँ। अहिले मलाई तैँले ठुलो ठुलो कुरा गरेर सोध्न त नाना थरीको कोही सोध्दैछैन।
ए म तपाईँको बोयफ्रेन्ड यो हुन सक्छ? दर्शकलाई भ्रम नछाड्नुहोस् है, सही बोल्नुहोस्।
फर इक्जाम्पल दिएको छु, मेरो गर्लफ्रेन्डले फोन गरेर 50 रुपियाँ रिचार्ज कार्ड ल्याउन भन्दाखेरि मैले हलो जोतेर तल काठमाडौँ सहरमा राखेको हो कि मैले त्यस्तो आफ्नो गर्लफ्रेन्डलाई ढाँटी ढाँटी हिँडेको मान्छे हो, बुझ्यो?
छोरा मान्छेले लिपस्टिक लाउँछ,
हो मसँग छ लाए के भन्छ, तपाईँ पनि लाउनु, तपाईँ कहाँ भयो?
फुली लाउँछ, फुली लाउँछ, टिका लाउँछ।
हुन त अब गाँजा चुरोट खाने मान्छे होला, कहाँ लिपस्टिक पाउडरतिर ध्यान दिन्छ त।
ठ्याक्कै दर्शकलाई नझुक्काउनुहोस्, के नझुक्काउनुहोस्, कति झुक्काउनुहुन्छ? तपाईँको बारेमा खुलेर बताइदिनुहोस् आज।
मेरो नमस्ते दर्शक भनेको मेरो भगवान हो, 3 करोड जनताले छैन कुमार भनेर चिनेको मै हो।